Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र पकड जमाउन अन्य नेताहरूलाई आआफ्नो पक्षमा फकाउन थालेका छन्। ओलीले माधव कुमार नेपाललाई पटक पटक बालुवाटार बोलाएर घन्टौं कुराकानी गर्न थालेका हुन्। प्रचण्डले पनि 3 दिनको बीचमा दुई पटक रामबहादुर थापा बादल र उनी पक्षका नेताहरूलाई खुमलटार स्थित निवासमा बोलाएर बैठक गरेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले नेपाललाई मात्र भेटिरहेका छन्। उनले नेपाल पक्षका अन्य नेताहरूलाई भने भेटेका छैनन्। राजनीतिक दल सम्बन्धी कानुन संशोधन अध्यादेशमा गृहमन्त्रीले रहेका थापाले ओलीलाई साथ दिएपछि प्रचण्ड झस्किएका छन्। त्यसले प्रचण्डलाई थापालाई फकाउन लागि परेका हुन्। खुमलटार निकट स्रोतका अनुसार प्रचण्डले थापा र उनका समूहका नेताहरू देव गुरुङ, पम्फा भूषाल, सूर्य सुवेदी लगायतलाई भेटेर आफ्नो धारणा राखेका छन्। प्रचण्डले मंगलबार बेलुका थापासहित गुरुङ र भूषाललाई बोलाएर भेटेका थिए। उनले बिहिबार भने थापासहित गुरुङ, भूषाल र सुवेदीलाई बोलाएर छलफल गरेका हुन्। छलफलमा प्रचण्डले अबदेखि पार्टी फुटाएर मोहन वैद्य पक्षमा गएको भन्ने दोषारोपण गरी थापा समूहसँग विभेद गरिने छैन भन्दै आत्मआलोचना गरेका थिए। उहाँहरूलाई खुमलटार बोलाइएको थियो। नेताहरूले खुलेरै कुराकानी गर्नुभयो। समस्या आए मिलेर समाधान गर्ने कुरा भयो। दुवै पक्षबाट गल्ती भएका भए माफी गरौँ सम्मका कुराकानी भए। अबदेखि पार्टीमा कसैलाई पनि मबाट विभेद गरिने छैन भनेर अध्यक्ष प्रचण्डले भन्नुभयो। स्रोतले प्रचण्डलाई उद्धृत गर्दै भन्यो। थापाले पनि प्रचण्डसँग खुलेरै कुरा राखेका थिए। तपाईँले पटक पटक मलाई गृहमन्त्रीबाट हटाउने खेलमा लाग्नुभयो, तर भेट्दा केही भन्नुहुन्न। मबाट गल्ती भएको भए मलाई नै भन्नुहोस्, मन्त्रीबाट फिर्ता बोलाउनुहोस्, तर हटाउने भन्दै किन हिँड्नुहुन्छ? यसबाट म तपाईँको हित हुने हुन्छ न मेरो, थापालाई उद्धृत गर्दै स्रोतले भन्यो। सरकारले राम्रो काम गरेको छैन भने सबैलाई हटाउने प्रस्ताव पार्टी बैठकमा लैजानुस्, तर सरकारले गरेका कामको विषयमा पार्टीभित्र छलफल नगरी बाहिर विरोध मात्रै गर्ने तरिका ठिक भएन। प्रचण्ड थापाले आफू विरुद्ध नियोजित प्रचारबाजी भएको भन्दै प्रचण्डलाई केही नेताको घर बन्दीबाट मुक्त हुन आग्रह गरेका छन्। तपाईँ सीमित नेताहरूको कुरा सुनेर हामीलाई विभेद गरिरहनु भएको छ, यो राम्रो पक्ष होइन। साथीहरूको मर्म र भावना तपाईँले पनि बुझ्नुपर्छ, थापाले भनेका थिए। जवाफमा प्रचण्डले अबदेखि आफूबाट कमजोरी नहुने बताएका थिए। मबाट पनि कमजोरी भए होलान्, जब अब सुधार हुनेछ। प्रचण्डले सबैलाई समान दृष्टिले हेर्ने प्रतिबद्धता व्यक्त गर्दै भनेका थिए। स्रोतका अनुसार दुवै नेताबीच अब एकले अर्कालाई सहयोग गर्ने सहमति बनेको छ। थापा निकट केन्द्रीय सदस्य महेश्वर दाहालले नेताहरूबीच भेटघाट हुनु सामान्य भएको बताएका छन्। उहाँहरूबीच भेटघाट हुनु नौलो कुरा होइन, यो सामान्य नै हो, दाहालले भने। थापा सधैँ पार्टी एकता पक्षमा रहेको र सरकार पार्टी समन्वय आवश्यक रहेको भन्ने पक्षमा रहेको उनले बताएका छन्। पार्टी एकतालाई मजबुत बनाएर लैजानुपर्छ र सरकारले ल्याएका हरेक कामको विरोधका लागि विरोध गर्ने होइन, सरकारलाई रचनात्मक सहयोग पनि गर्नुपर्छ भन्ने उहाँ थापाको धारणा हो, केन्द्रीय सदस्य दाहालले भने। त्यस्तै ओलीले नेपाललाई फकाएर आफ्नो पक्षमा उभ्याउने कोसिस गरेका छन्। ओलीले अध्यादेश ल्याउनु अघि नेपाललाई बालुवाटारमा बोलाएर 4 घण्टा छलफल गरेका थिए। त्यस अतिरिक्त पनि ओलीले नेपाललाई पटक पटक बोलाएर परामर्श गरेका छन्। अध्यादेश जारी हुनु अघि र जारी भएपछि पनि ओलीले नेपाल भेटघाटमा बाक्लिँदै गएको छ। सोमबार अध्यादेश जारी भएपछि त्यसको सर्वत्र विरोध भयो। नेकपा सचिवालय बैठकमा पनि अध्यादेशको आलोचना भयो। स्थायी समिति सदस्यले पनि सो समितिको बैठक बोलाउन माग गरे। दबाव थेग्न नसकेपछि ओलीले नेपाललाई बालुवाटार बोलाएर छलफल गरे। नेपालले अध्यादेश फिर्ता लिन सुझाएको उनी निकट स्रोतले बताए। ओलीले केही समयदेखि नै नेपालको साथ खोज्दै आएका छन्। पार्टीमा प्रचण्डले फेल्न थालेको महसुस गरेपछि ओलीले नेपाललाई फकाउन थालेका हुन्। ओलीले नेपाललाई फकाउन आफू निकट नेताहरूलाई पटक पटक नेपाल निवास कोटेश्वर पनि पठाउने गरेका छन्। प्रधानमन्त्रीले आफ्ना प्रमुख सल्लाहकार विष्णु रिमाल, खगराज अधिकारी, महेश बस्नेत लगायतका नेताहरूसँग भेट्न पठाएका थिए। सरकारको विवादास्पद दुई अध्यादेश शुक्रबार फिर्ता लिए पनि स्थायी कमिटिको बैठक बोलाउनु पर्ने माग भने यथावत रहेको छ। सरकारले सोमबार अध्यादेश ल्याएपछि स्थायी कमिटिका 20 सदस्यले तत्काल स्थायी कमिटी बैठक डाक्न माग गर्दै दुवै अध्यक्षलाई पत्र बुझाएका थिए। बिहिबार साँझ कार्यकारी अध्यक्ष प्रचण्डसहित सचिवालय सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ, वामदेव गौतम र विष्णु पौडेलको भैँसीपाटीमा बसेको बैठकले तत्काल अध्यादेश फिर्ता लिन प्रधानमन्त्री ओलीलाई सुझाव दिएको थियो। प्रधानमन्त्री ओलीले शुक्रबार मन्त्रीपरिषद बैठकमा अध्यादेश खारेज गरेको।
बैठकले तत्काल अध्यादेश फिर्ता लिन प्रधानमन्त्री ओलीलाई सुझाव दिएको थियो। प्रधानमन्त्री ओलीले शुक्रबार मन्त्रिपरिषद बैठकमा अध्यादेश आवश्यक भएरै ल्याएको तर पार्टीभित्र र बाहिरबाट विरोध भएका कारण फिर्ता लिनुपर्ने अवस्था आएको बताएका थिए। सोही बैठकले अध्यादेश खारेज गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। अध्यादेश खारेज भए पनि स्थायी कमिटी बैठक माग गर्ने पक्ष आफ्नो मागमा अडिग छ। प्रधानमन्त्री ओली भने मौन रहेका छन्। अध्यादेश फिर्तापछि सचिवालय सदस्य झलनाथ खनालले भने सरकारले अध्यादेश फिर्ता लिएर राम्रो काम भयो, तर पार्टीभित्र विविध विषय उठेका छन्, त्यसबारे बैठक बोलाएर जवाफ दिनुपर्छ उनले भनेका छन्।